मायाले गरेको हो भनेर थाहा पाउँछ र उसलाई लखेट्न थाल्छ। मुमिन भने मलाई त्यो पत्र दिनुस् न भन्दै उसको पछि पछि लाग्छ। भित्र मुमिन आमा भान्साकोठामा खाना बनाइरहेको हुनुहुन्छ। त्यही बेला मुमिनले त्यो पत्र लगेर मुमिन आमालाई दिन्छ। उतापट्टि सानो माया त्यो मान्छेसँग बच्नको लागि रुखको हाँगामा चढ्छ र कसले पठायो त्यो चिठी भनेर सोध्छ। तर त्यो मान्छे तिमीले मलाई अहिलेसम्म 3 चोटि खाल्टोमा खसाइसक्यौ भन्दै उसको नजिक आउन खोज्छ। तर सानो माया उसलाई हाँगामा अट्काएर आफू भने त्यहाँबाट भाग्छ। यता मुमिन आमाले त्यो चिठी पढ्नुहुन्छ र सानो मायाको दिदी फर्केर आउँदैछ, त्यही भएर उसको घर सफा गर्नु पर्ला भनेर भन्नुहुन्छ र यो कुरा सानो मायालाई भन्नुहुन्छ। केही दिनपछि सानो मायाको दिदी पनि फर्किनुहुन्छ। फर्केर आउँदै गर्दा बाटोमा उहाँले दुईजना साना जीवहरू ठुलो झोला बोकेर मुमिन।